यदि तपाईँलाई लाग्छ तपाईँको जिन्दगी तनावपूर्ण छ भने एकचोटि यो किताबको मुख्य पात्र जोसमणिलाई हेर्नुहोस् त। 95 लाख ऋण छ, ब्याङ्कले जग्गा लिलाम गर्दैछ र उनी आत्महत्या गर्ने सोचमा छन्। तर ठिक त्यही बेला 21 वर्ष अघि रारातालमा भेटेको एउटा विदेशी साथीले अफ्रिकाको जङ्गलबाट चिठी पठाउँछ र त्यहाँबाट सुरु हुन्छ एउटा यस्तो क्रेजी यात्रा जुन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यो किताबमा के छैन? मुस्ताङको उराठ लाग्दो गुफा, जनकपुरको रहस्यमय मन्दिर र यस्ता पात्रहरू जसको शरीरमा नाइटो नै छैन। यो पुस्तकमा विज्ञान छ, तन्त्र मन्त्र छ र यस्तो NX6 भन्ने धातुको कुरा छ जसले पुरा संसारको नक्सा बदल्न सक्छ। मरेको मान्छेलाई जीवित पार्ने सञ्जीवनी विद्याको रहस्य खोज्दै जाँदा तपाईँको दिमागको नसा नसा हल्लिन्छ। मैले यो किताब पढ्न सुरु गरेपछि छोड्नै सकिनँ। कहिले काठमाडौँको सडक, कहिले मुस्ताङको भिर। यो उपन्यास पढ्नु भनेको एउटा अर्कै डाइमेन्सनमा छिर्नु जस्तै हो। यदि तपाईँलाई पनि सेक्रेट सोसाइटिजहरू, साइन्टिफिक थ्रिलरहरू र नेपाली माटोको मिस्टिकल कथा मनपर्छ भने गणेश पौडेलले लेख्नुभएको पैताला पढ्नुहोला।